तर महिनामा एकचोटि चाहिँ म स्पेसल्ली त्यो एक्लोपन भएर होला, एक्लै एक्लै छु अहिले होइन, हामी एलोन, म रुन्छु, मजाले रुन्छु। अनि कहिलेकाहीँ महसुस यस्तो हुन्छ मेरो बाबाआमा भइदिएको भए त यस्तो हुने थिएन कि भनेर चाहिँ महिनामा एकचोटि चाहिँ टु बी अनेस्ट म रुन्छु क्या, मेरो बाबा आमा भइदिएको भए मेरो लाइफ अहिले यस्तो हुने थिएन कि।
ओके,
मान्छेको इच्छा चाहना कहिले पनि पुग्दैन जबसम्म त्यो मान्छेको अन्तिम सास हुन्छ नि बहिनी। मर्नुभन्दा ठुलो कुरो के होइन क्या बहिनी।
पैसा चाहिँ के रहेछ जीवनमा?
पैसा भनेको चाहिँ एउटा आफ्नो इच्छा चाहना पुरा गर्ने एउटा माध्यम चाहिँ पैसा हो क्या। चाहेको चिज किन सक्यो क्षणिक। बिलिभ your self, आफूले आफूलाई चाहिँ ट्रस्ट गर्नुहोस्, अरूलाई I don't know.
कतै न कतै काहीँ न काहीँ मान्छे आफूलाई असफल सोध्छ क्या, जस्तै सम्बन्धका कुराहरू हुनसक्ला अथवा अन्य कुराहरू हुनसक्ला होइन। तपाईँले यो बेलामा पनि त धेरै कुराहरू मिस गरिराख्नु भएको छ।
लाइफ यति ब्युटी कलरफुल छ क्या बहिनी, यति कलरफुल छ तर मैले मात्र बनाउन सक्दैन क्या।
भनौँ कतै न कतै तपाईँ एक्लै हुनुहुन्छ, सम्बन्धमा दरार आयो, अलग्गै भयो होइन, त्यो हिसाबले अथवा तपाईँ एउटा सक्सेस व्यक्ति हो अथवा अनसक्सेस व्यक्ति हो, के भन्न चाहनुहुन्छ तपाईँ आफूले आफू?
हजुर
जीवनमा खुसी चाहिँ समाजसेवाले दिँदो रहेछ है।
होइन, मलाई हुन्छ आफ्नो आफ्नो चाहना, कसैलाई अब होइन दुई चारवटा घर किन्ला, कसैले यत्रो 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 सुन लाउला होइन बहिनी, रोलास घडी लाउला होइन, गाडी किन्ला।
कसैलाई घर बनाउँदा खुसी मिल्छ, कसैलाई गाडी चढ्दा।
मान्छे सक्सेस हुनुको लागि चाहिँ just work hard, believe yourself, don't worry others, जोसुकैले जेसुकै भनोस् होइन, जो मान्छे राम्रो छ त्यसकै पछाडि कुरा गर्छ बहिनी होइन, नराम्रो मान्छेको कसले कुरा गर्छ ल हेर्नुहोस् त होइन। जब ममा आफूले आफूलाई कम्पिटिसन राख्छु कि बहिनी, म साथीभाइ दाजुभाइहरूले गरेकोमा म कहिले कम्पिटिसन गर्दिनँ। कम्पिटिसन म आफूले आफूलाई गर्छु अनि म रुन्छु अनि मेक मी स्ट्रङ। तर मान्छेको इच्छा चाहना कहिले पनि नपुग्दो रहेछ बहिनी। आफू चाहिँ जति छ त्यतिमै खुसी हुनुपर्दो रहेछ क्या।
खुसी चाहिँ के रहेछ?
खुसी भनेको चाहिँ तपाईँलाई के गर्नु मन छ, पैसा भएर होस् या पैसा नभएर होस्।
सपना हो ब्रिटिस आर्मी बन्ने?
सपना हजुर बहिनी, एउटै घरको चारजना छोराहरू लाउरे लाग्यो, म किन why not होइन, म पनि त्यही बाबुको छोरो नि।
हजुर। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु तपाईँको साथमा पवित्र लामा। यतिखेर मसँग हुनुहुन्छ एकजना समाजसेवी। योभन्दा अगाडि पनि हामीले उहाँको विषयमा केही समाचारहरू सम्प्रेषण गरेका थियौँ र त्यस पश्चात पनि उहाँको विषयमा अझ हामीलाई बढी बुझ्न मन लागेको कारण एकजना ब्रिटिस आर्मीको रूपमा युकेमा कार्यरत उहाँको घर चाहिँ दमक, यतिखेर उहाँ नेपाल आउनुभएको छ। नेपाल आएर पनि उहाँले धेरै समाजसेवाहरू चाहिँ गरिसक्नु भएको छ। हामी यसै विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ रोहित राई। आउनुहोस्, उहाँलाई स्वागत गरेर। स्वागत छ यहाँलाई दाइ, आराम हुनुहुन्छ?
नमस्ते बहिनी। हजुर
नेपालको बसाइ कति दिन भयो? लगभग
एक महिना कट्यो बहिनी, कटिसक्यो।
एक महिना कटिसक्यो। कति महिनाको बिदामा आउनुभएको तपाईँ?
3 हप्ता, एक महिना आएको, 2 हप्ता बढायो छुट्टी बढायो।
ए 2 हप्ता बढाएर फेरि बसिराख्नु भएको छ।
हजुर हजुर
कस्तो महसुस भइरहेछ?
महसुस ठिकै भइरहेको छ बहिनी। तपाईँ स्पेसली हाम्रो लकी भाइ मार्फत तपाईँ भेट्ने एउटा अवसर पाएँ होइन, अनि फिलिङ गुड। हजुर
तपाईँले भर्खरै मात्र पनि एकजना चर्चित नेपाली महिला खेलाडी प्रीति राईलाई सहयोग गर्नुभयो 1 लाख रुपियाँ।
हजुर हजुर।
प्रीति राईलाई चाहिँ सहयोग गर्न कहाँबाट तपाईँलाई मनमा आयो?
म मेरो भान्जा, मेरो भान्जासँग फुटबल हेर्न गएको थिएँ नराटीभन्दा।
ए ओके।
अनि प्रीति बहिनीको युकेमा हुँदा पनि हामीले चाहिँ अब मान्छे नभेटे पनि उहाँको गेम त हेरिरहेको थियौँ।
हजुर।
अनि सायद मौका पायो भने कुनै दिन बहिनीसँग पनि भेट्ने सपना थियो। लकिली जुन फाइनल थियो हाम्रो के अरे नेपाल भर्सेस श्रीलङ्का बङ्गलादेशको, त्यो गेम हेर्दा हेरिसकेपछि मलाई कस्तो भयो भने नेक्स्ट डे चाहिँ बहिनीले धेरै राम्रो अभियसली राम्रो गेम खेल्नुभयो एक।
बङ्गलादेश। हजुर हजुर।
दुई नम्बरमा चाहिँ सेकेन्ड डे चाहिँ मैले उहाँको इन्टरभ्यू हेर्दाखेरि अलिक मन छुने खाले इन्टरभ्यू जस्तो लाग्यो। अनि मैले के गर्दाखेरि बहिनीलाई के हुन्छ भने why not भनेर मैले चाहिँ मेरो पोइन्टम्यान चाहिँ हाम्रो लकी भाइ, हाम्रो उहाँ भाइ हुनुहुन्छ, भाइलाई भनेर चाहिँ अनि प्रोग्राम राख्यो।
ओके। हजुर हजुर।
अनि त्यसमा बहिनीलाई सपोर्ट गर्नेमा चाहिँ मेरो अस्ट्रेलियाबाट आउनु भएको थियो साथी सानैदेखिको सचिन योन्जन, अनि उहाँ र मैले चाहिँ दिएको।
हजुर। जस्तो तपाईँहरू मिलेर एउटा महिला खेलाडीलाई हौसला स्वरूप सहयोग गर्नुभयो।
हजुर हजुर
तपाईँ पेसाले ब्रिटिस आर्मी युकेमै कार्यरत, लगभग कति वर्ष भयो तपाईँको बसाइ?
हजुर हजुर हजुर। ब्रिटिस आर्मी लागेको 20 वर्ष भइसक्यो।
20 वर्ष।
हजुर हजुर।
तपाईँको घर दमक, दमकबाट तपाईँ युके जानुभएको 20 वर्ष। के छ त्यसको कुनै सम्झना लायक?
दमक सुरुमा चाहिँ म हङकङ गएँ।
हजुर।
हङकङमा 8-9 वर्ष बसिसकेपछि चाहिँ मेरो प्रायः जसो दाजुहरू उहीँ हुनुहुन्थ्यो। मेरो लेट दाजु राष्ट्र दाजुले चाहिँ आइज कि आइज भन्नुभयो।
ए हजुर।
अनि म पनि गएँ। गएको त लाउरे लागिँदो रहेछ।
ए अँ,
तर मैले योभन्दा अगाडि पनि ब्रिटिस आर्मी चाहिँ नेपालमा 3 चोटि भेटेको थिएँ, 3 चोटि भिडेको थिएँ, भिडेको ट्राई गरेको ब्रिटिस आर्मीमा, तर लाग्न सकिनँ, असफल, वेटै पुगेन।
भिडियोको तपाईँ नेपालमै पनि ब्रिटिस आर्मीमा? हजुर। असफल हुनुभयो? ओके।
हजुर।
त्यसपछि
त्यसपछि म त्यस सम रिजन म हङकङ जानु पऱ्यो। हङकङ गइसकेपछि त्यही हो, त्यो हुँदा हुँदा दाजु, मेरो लेट दाजु डिआरएस दाई चाहिँ युकेमा हुनुहुन्थ्यो।
हजुर।
दाइले आइज भन्नुभयो। अनि गएँ। गइसकेपछि खासमा लाउरे लाग्छु भनेर चाहिँ गएको थिइनँ। त्यो तपाईँको 2003मा चाहिँ हङकङमा सास रोग लाग्यो नि एकचोटि, थाहा छ, मान्छे मऱ्यो। त्यतिखेर म दाइले चाहिँ आइज युके भन्नुभयो। अनि गएको। अनि यसो बस्दै जाँदाखेरि चाहिँ ब्रिटिस आर्मी क्यारियर अफिस चाहिँ दाजु बसेको घर छेउ जस्ट 10 मिनट्स ड्राइभ। अनि गएर दाइले लिएर यसो गएको, लागिहाल्यो
सपना हो ब्रिटिस आर्मी बन्ने?
सपना। हजुर बहिनी, किनभने मेरो हामी 6जना दाजुभाइमा चाहिँ 4जना अलरेडी ब्रिटिस आर्मी लागिसकेको थियो। पालो मेरो थियो।
हजुर। अँ।
यता सेम टाइम कलेज पढ्दै थिएँ। अनि कलेज पढ्दा पनि त्यो ड्रिम हुन्छ नि एउटा सपना, किन त्यतिखेर लाउरेकै भाउ थियो बहिनी होइन।
हजुर हजुर।
उहाँ कति कति पढ्ने मान्छे छोरी माग्नु जाँदा नदिने है होइन, लाउरे भनेपछि डक्टर इन्जिनियर खोज्दै आउने क्या।
अँ, लाउरे भनेपछि दिने।
That doesn't mean मैले रङ सेन्सले भनेको होइन, त्यो हाम्रो टाइममै त्यस्तो थियो, त्यो थियो होइन।
ओके, त्यो थियो त्यो समयमा।
उहाँ अब कसको अब गर्लफ्रेन्डहरू हुन्छ, के के हुन्छ होइन, भएर पछि लाउरे आउँछ स्वाट्टै।
तपाईँको पनि उठाइदियो क्या गर्लफ्रेन्डहरू?
मैले त्यो होइन, मैले त्यो इन्टेन्सनले चाहिँ भनेको होइन, तर मेरो ड्रिम थियो। किनभने एउटै घरको 4जना छोराहरू लाउरे लाग्यो, म किन why not होइन, म पनि त्यही भएको छोरो नि।
ओके। हजुर।
फेरि हाम्रो गाउँतिर जस प्रायः जसो नेपाल सबैतिर अब हुन्छ नि त, फलानाको छोरा लाग्यो, फलाना ढिस्काको छोरा किन लागेन, कम्पिटिसन हुन्छ नि।
त्यही त। ओ।
जस्तै तपाईँको छोरा होइन अब हुन्छ नि, अब हाम्रो छोराहरू एउटै एजको होइन, त्यहाँ एभ्रिथिङ कम्पिटिसन। त्यो भएर चाहिँ मेरो चाहना चाहिँ सानैदेखि थियो एज अ लाउरे बन्ने।
लाउरे बन्ने नै थियो। तपाईँ अब काठमाडौँमै रहँदा पनि लाउरेमा भेट्नुभयो होइन, भनौँ त्यहाँनिर असफल हुनुभयो, त्यसपछि तपाईँको युके जानुभयो, तपाईँ त्यहाँ हङकङ, अब त्यहाँ जाँदाखेरि पनि तपाईँमा म लाउरे नै बन्छु भनेर जानुभएको थियो कि अथवा तपाईँको ड्रिम्सले तपाईँलाई त्यहाँ डोराइदियो त्यो ठाउँमा पनि होइन?
हजुर हजुर। हङकङ हङकङ हजुर हजुर।
यहाँ असफल हुँदाखेरि नि तपाईँको मनमा के लागेको थियो? अब जीवनमा त्यो बेला के आएको थियो सोचमा?
जस्ट 3 चोटि ट्राई गरिसकेपछि मनमा कस्तो फिल भयो भने ओके होइन, यो नै मेरो जिन्दगी त होइन, त्यो एउटा सपना त थियो नि। अनि I can do better in Nepal भनेर चाहिँ मेरो चाहिँ त्यो सोचिसकेको थिएँ।
हजुर हजुर
अनि त्यो हुँदा हुँदै हुँदा हुँदै कलेज पढ्दा पढ्दै त्यो समय अलिकति त्यो राइट रङ हुन्छ नि त होइन मान्छेको लाइफमा। अब तपाईँलाई सबै कुरा त के भनिराख्नु, यो जो पछि मलाई जसले चिन्छ, चिनेको मान्छेहरूले चाहिँ अब थाहा पाउँछ होइन।
हजुर।
त्यस्तो त्यस्तो हुँदा इन्डिया गएर बस्यो 6-7 महिना। 7 महिना बसिसकेपछि नेपाल आएँ। नेपाल आएर चाहिँ अनि हङकङ गएको बहिनी म होइन। तर लाउरे हुन्छु भनेर चाहिँ गएको थिइनँ। अब ठिकै छ,
के को लागि दौडिनु भएको थियो त्यो समयमा?
त्यस्तै भएको थियो बहिनी। अब के भयो यहाँ भन्नु अप्ठ्यारो हुन्छ।
अल्लारे उमेर?
अल्लाह उमेरमा त्यस्तै त्यस्तै केस भएको थियो। त्यो भएर चाहिँ उता उता पहिला चाहिँ जोगमनी गएर भगवान् दादा भन्ने यादव भन्नेसँग बस्यो।
हजुर।
अनि उसले चाहिँ लालु प्रसाद यादवसँग चिनाएर त्यत्तिकै भनौँ न घुम्नु गएको, घुम्नु गयो।
ओके। त्यसपछि जीवनको सार्थकता कहाँनिर पाउनुभयो?
हजुर
युके गएपछि लाउरे बन्नको लागि फेरि प्रयास गर्नुभयो, त्यसपछि सफल हुनुभयो तपाईँ?
हजुर। सफल त भयो बहिनी। टु बी अनेस्ट संसार घुमिसकेको छु बहिनी म, तर आफ्नो आफ्नो पैसालाई होइन, रानीको पैसाले।
संसार घुम्नुभयो।
एज अ आर्मी भएर आर्मी लाग्यो, हामी त ट्रेनिङ एक्सर्साइज गइराख्नुपर्छ नि त।
हजुर।
तपाईँको इराक 7 चोटि गइसकेँ म, अफगान 5 चोटि गइसकेँ होइन, रसियाको लातभिया भन्ने ठाउँ, जस्ट प्रिटी मच संसारै घुमिसकेको छु होइन, एज अ आर्मी भएर, आर्मीको रूपमा।
एउटा आर्मीको रूपमा।
म इन्डिया मात्रै गएको छुइनँ आर्मीको रूपमा होइन, नत्र भने प्रिटी मच गल्फ कन्ट्री सबै गएँ, अफ्रिका कन्ट्री सबै गएँ। अब लास्ट इयर मात्र इराक गएर आएँ दुईचोटि होइन।
कतिको अप्ठ्यारोहरू आउँछ जस्तै तपाईँको पेसामा नि, तपाईँ त्यो घुमिराख्दाखेरि केही न केहीको लागि जानुभयो होला होइन?
हजुर बहिनी, काममा त अब च्यालेन्जेस त्यसै नै भइहाल्छ होइन। अब अप्ठ्यारो त धेरै। सुरुमा म एज अ नेपाली होइन, काले गोराहरूसँग काम गर्नुपर्छ, कति ल्याङ्ग्वेज ब्यारियर बुझिँदैन होइन, मेन अप्ठ्यारो त्यो पनि हो।
हजुर।
अरू यो मर्ने मार्ने भनेको त जबै त यो बहिनी के गर्ने अब होइन,
त्यसमा पनि त्यो त अलरेडी भइ नै हाल्छ होइन, इन्भल्भ भइहाल्छ।
भइहालेको नि। हजुर
त्यो छ केही स्मरण लायक कुराहरू?
स्मरण छ नि बहिनी, 2007मा अफगानिस्तानमा होइन, के अरे हामी चाहिँ पेट्रोलिङ भन्छ कि, जाँदै गर्दा साथीको दुईवटा खुट्टा घुमाइयो, मेरो साथीको, म पछाडि थिएँ लडाइँमा नि बहिनी होइन।
हजुर। ओ my God, लडाइँमा।
त्यस्तो हुन्छ। अब म लाक्सागा भन्छ यो अफगानिस्तानको, त्यहाँ चाहिँ अब जस्तै तपाईँलाई थाहा हुन्न नि त, जति पनि अफगानी सोल्जरहरू छ उनीहरू चाहिँ टेरोरिस्ट चाहिँ अफगानीहरू चाहिँ टेरोरिस्ट नभएर नर्मल अफगानी भएर लागेको हुन्छ नि त कति लाउरेहरू अफगानीहरू, तर खासमा चाहिँ उनीहरू चाहिँ टेरोरिस्टहरू हुन्छ क्या।
हजुर।
त्यस्तोहरूलाई कति अब एआइडी भन्छ, अब विस्फोटहरू गरायो, त्यो थुप्रो घटना छ पनि होइन।
कुनै क्षण छ जहाँबाट म बाँचेर आएँ अथवा केही हुन्थ्यो होला भन्ने,
त्यो त्यतिखेर चाहिँ 2007मा हो, त्यहाँ चाहिँ एकदम नराम्रै खाले घटना घट्यो होइन। अब हजुर, अब भन्दाखेरि अब फिलिङ चाहिँ अब अर्को हुँदै जान्छ बहिनी है, फेरि यो क्लिक हुन्छ नि होइन।
त्यसमा तपाईँ होमिनुभयो? सम्झिनु न त्यो पटक एकपटक
अब अनि त्यस्तो त्यतिखेर चाहिँ
के सोच आएको थियो त्यो समयमा तपाईँले परिवारलाई सम्झिनु भयो अथवा?
नरारी भन्दा चाहिँ त्यो समय मेरो बाबा चाहिँ खस्नु भएको थियो 2006मा, 2007को घटना हो यो चाहिँ।
ओके, त्यही बेलामा?
अनि आमा हुनुहुन्थ्यो, जस आमाको याद आयो, अरू फ्यामिलीको त अफिसलाई आइहाल्छ नि बहिनी होइन, तर त्यो समय ए अफिसले आउँछ बहिनी, जस्तो सुकै दारासिंह भयो भने त्यो समयमा आएपछि चाहिँ मर्नुभन्दा ठुलो कुरो के होइन क्या बहिनी।
हजुर। जस त्यो समयमा चाहिँ परिवारको याद अझ बढी।
अब कसैले अब पछाडिबाट झ्याम्मै हानेर मार्छ भने त सकिगयो, तर अगाडिबाट आयो भने त संसारको जस्तो बलियो मान्छे पनि एकचोटि चाहिँ सम्झिन्छ फ्यामिली।
हजुर। त्यस्तो बेलामा चाहिँ परिवारलाई अझ बढी मिस गर्नुभयो।
हजुर, त्यतिखेर चाहिँ बाँच्नु पाए हुन्थ्यो कि होइन।
त्यो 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 अवस्थामा पनि तपाईँ पुग्नुभयो त्यो क्षणमा भनौँ न, अब बाँच्दिनँ ला भनेर एकचोटि भयो।
हजुर, त्यस्तो एकचोटि भएको थियो पनि, हजुर एकचोटि भएको थियो। त्यहाँदेखि त अरू त भइहाल्छ होइन, नर्मल यताउता होइन, नर्मल हुन्छ, तर त्यो चाहिँ पेसाको
नर्मल त भइहाल्छ। हजुर। जस तपाईँको पेसागत रूपमा तपाईँ कार्यरत भइराख्दाखेरि त्यो बेलामा तपाईँले त्यो क्षण पनि भोग्नुभयो।
हजुर त्यो
गाह्रो पेसा रोज्नु भएछ है तपाईँले।
अब ड्रिमै त्यही थियो बहिनी होइन। अब सब ड्रिमै थियो त्यही एज अब घरको चारजना कन्टिन्यू लाउरे लागिसकेपछि पालो मेरो आयो।
ड्रिमै त्यही।
म यता कलेज पढ्दै थिएँ, यो एउटै बाउको छोरा म चाहिँ किन लाग्दिनँ भन्ने होइन पनि, भरे के के वेटै नपुग्ने क्या होइन। तर त्यो मेरो ड्रिम लाउरे हुनु थियो, तर मान्छेको इच्छा चाहना कहिले पनि नपुग्दो रहेछ बहिनी। रहर हुन्छ नि, रहर मात्र मान्छेको, एउटा रहर चाहना पुरा गर्यो फेरि अर्को आउँछ होइन। तर आफू चाहिँ जति छ त्यतिमै खुसी हुनुपर्दो रहेछ क्या होइन। धेरै खुसी चाह्यो भने धेरै दुःखै दुःख हुन्छ पनि।
ओके, तपाईँ बाहिरै रहँदाखेरि पनि तपाईँको स्टोरी हामीले बनाइराख्दाखेरि बुझिराख्दाखेरि बुवाको निधन भयो, बुवा आमालाई नै तपाईँले गुमाउनु भयो।
हजुर हजुर, आमा 2014मा खस्नुभयो, बाबा 2006।
अलिक के लाग्छ, एउटा सफल छोरा भएँ अथवा यो बेला पनि बुवा मम्मी सँगै भइदिएको भए, यो सफलताको बेलामा भनौँ, यो खुसीको बेलामा पनि भइदिएको भए हुन्थ्यो भन्ने खालको कहिलेकाहीँ मिस हुन्छ कि हुँदैन?
अभियसली पनि सायद मेरो बाबा आमा भएको भए म यो जुन मेरो लाइफमा स्ट्रगलहरू गरिरहेको छु होइन, दुःख त गर्नुपर्छ होइन, गर्नुपर्छ भन्नु खोजेको, तर जुन मेरो एउटा लाइफ स्टाइल छ नि
त्यसमा भइदिएको भए
धेरै राम्रो हुन्थ्यो होला होइन, भइदिएको भए होइन, मेरो बाबा आमा भइदिएको भए मेरो लाइफ अहिले यस्तो हुने थिएन कि हुन्थ्यो कि भन्ने चाहिँ हुन्छ, तर मिस चाहिँ हुन्छ।
कुन कुन बेला बढी याद आउँदो रहेछ आमाको नेपाल पनि आइराख्नुहुन्छ होइन?
हजुर।
नेपाल आउँदाखेरि अझ बढी सम्झिनुहुन्छ होला है तपाईँले?
जस स्पेसली बाबाआमालाई चाहिँ महिनामा एकचोटि सम्झिँदा चाहिँ मलाई मान्छेले जतिसुकै हिर्कायो, जेसुकै भन्नुहोस्, गाडीले किचायोस्, गाडीमा पनि पल्टेको पनि छु भने मैले ड्राइभ गर्दा गर्दा युकेमा क्यानाडातिर होइन, तिनचोटि क्या पक्का 3 टाइम्स रोलिङ होइन, त्यो आइस स्कीमा परेर के त्यो ड्राइभ गर्दै गर्दा हाइवेमा।
त्यो
र पनि मैले त्यो वास्ता गरिनँ, तर महिनामा एकचोटि चाहिँ म स्पेसल्ली त्यो एक्लोपन भएर होला, एक्लै एक्लै छु अहिले होइन, हामी एलोन। अनि कहिलेकाहीँ महसुस यस्तो हुन्छ मेरो बाबाआमा भइदिएको भए त यस्तो हुने थिएन कि भनेर चाहिँ महिनामा एकचोटि चाहिँ टु बी अनेस्ट म रुन्छु क्या। जब म रुन्छु I feel strong होइन, म रुन्छु रुन्छु अनि मलाई चाहिँ एउटा काइन्ड अफ इनर्जी आउँछ क्या बहिनी, अनि एउटा ड्रिम लिन्छु, I can do that भनेर, अनि म त्यसमै अनि फोकस लागेर हिँड्छु है। मेरो चाहिँ त्यो खाले प्लान गर्छु क्या म रुन्छु कुनै काम गर्नुभन्दा अगाडि चाहिँ एकचोटि मजाले रुन्छु।
किन?
इनर्जी भनेको त्यही हो भने पावर आउँछ क्या बहिनी। मैले किनभने म कुनै चिज मेरो साथीभाइले गरेकोमा म जहिले पनि साथीभाइहरूलाई सपोर्ट गर्छु, मोरल दिन्छु, यस्तो गर्नु उस्तो गर्नु होइन। तर जब ममा आफूले आफूलाई कम्पिटिसन राख्छु कि बहिनी, म साथीभाइ दाजुभाइहरूले गरेकोमा म कहिले कम्पिटिसन गर्दिनँ। कम्पिटिसन म आफूले आफूलाई गर्छु अनि म रुन्छु अनि make me strong, to be honest.
भनेपछि धेरै व्यक्तिले कसैसँग प्रतिस्पर्धा गर्छ भने तपाईँ चाहिँ आफैसँग प्रतिस्पर्धा गर्नुहुन्छ, आफ्नै मनभित्र द्वन्द्व चलिरहेको हुन्छ, त्यो बेला चाहिँ तपाईँ रुनुहुन्छ, एक्लै एक्लै रुनुहुन्छ?
हजुर, आफूले आफूलाई नै गर्छु, मन द्वन्द्व रुन्छु म किन सक्दिनँ, एक्लै रुन्छु, म किन गर्नु सक्दिनँ होइन? तपाईँलाई गर्नु सक्नु, म चाहिँ किन सक्दिनँ? तपाईँलाई अब हरि रोका भाइ होइन, तपाईँको अब दुईवटा खुट्टा उसको पनि अफगानमै अब दुईवटा खुट्टा घुमायो नि त, दुईवटा खुट्टा नहुँदाखेरि सगरमाथा चढ्यो त, थाहा छ नि तपाईँलाई होइन?
ए हजुर, हो।
तर सायद त्यो भाइको दुईवटा खुट्टाको भएको भए चढ्दैन थियो होला। यसो ड्रिम गर्नुहोस् त, सोच्नुहोस् त होइन, दुईवटा खुट्टा हुँदा चढेन, दुईवटा खुट्टा नहुँदा उसलाई काइन्ड अफ पावर आयो नि त, उसले चाहिँ होइन I can do होइन एक्स्ट्रा then others भनेर गऱ्यो, अनि उसले which is success पनि गर्यो। अब हाम्रो छ, अब सकिँदैन बहिनी, के गर्नु होइन।
ओके। मान्छेले नि जीवनमा सफल हुनको लागि के चाहिँदो रहेछ?
ओके, बिलिभ your self, आफूले आफूलाई चाहिँ ट्रस्ट गर्नुहोस्, अरूलाई I don't know. म चाहिँ किनभने म चाहिँ कस्तो खालको छु बहिनी, अब जस्तो मैले तपाईँलाई सहयोग गरेँ भने म कहिले एक्सपेक्टेसन तपाईँको आश गर्दिनँ के, अनि हर्ट गर्छ के होइन। तपाईँले मलाई चाहिँ 100मा 99 चोटि सहयोग गर्नुभयो, अनि एकचोटि बहिनी फेरि सहयोग गर्नुहोस् न भन्दाखेरि दाइ यसपालि त छैन भन्नुभयो भने मैले 99 गरेको तपाईँले मलाई सहयोग गरेको म बिर्सिन्छ क्या, किन मेरो एक्सपेक्टेसन आश भइरहेको हुन्छ नि त। तर मान्छे सक्सेस हुनुको लागि चाहिँ just work hard, believe yourself, don't worry others, जसुकैले जेसुकै भनोस् होइन, जो मान्छे राम्रो छ त्यसकै पछाडि कुरा गर्छ बहिनी होइन, नराम्रो मान्छेको कसले कुरा गर्छ ल हेर्नुहोस् त होइन।
पैसा चाहिँ के रहेछ जीवनमा?
पैसा भनेको चाहिँ एउटा पैसा चाहिन्छ लाइफमा, तर पैसा भनेको चाहिँ एउटा आफ्नो इच्छा चाहना पुरा गर्ने एउटा माध्यम चाहिँ पैसा हो कि, पक्का हो, चाहना पुरा गर्नु होइन।
आफ्नो इच्छा चाहना, पैसाले सुविधा पायो, त्यसपछि के पाउँ के?
सुविधा मात्र हो, सुविधा मात्र हो, अरू के दिन्छ पैसाले? तपाईँको हेर्नुहोस्, धेरै पैसा भयो भने धेरै दुश्मन हुँदो रहेछ के। एक्जाम्पल दिउँ, तपाईँसँग पैसा छ, गाउँबाट आउँछ, बाहिर जान्छु भन्दै फलानालाई दिनुभयो मलाई चाहिँ किन दिनु भएन भन्दा आफ्नै मान्छे रिसाउँछ अब होइन। पैसा भनेको चाहिँ साधना भन्नुभयो नि होइन, तपाईँलाई चाहेको चिज मन पऱ्यो किन्ने, त्यति हो भने पैसा भनेको। चाहेको चिज किन्न सक्यो क्षणिक। ल एउटा ल तपाईँलाई चाहिँ ल 2 करोडमा एउटा गाडी किन्नुहोस् होइन, ड्राइभ गर्दा गर्दै त्रिशुलमा झराउनु सक्यो त बहिनी त होइन, सक्यो।
भनेपछि आफूले चाहेको कुराहरू चाहिँ किन्न चाहिँ पाइयो पैसा।
किन्नेको लागि मात्र हो।
खुसी चाहिँ के रहेछ?
खुसी भनेको चाहिँ तपाईँलाई के गर्नु मन छ, पैसा भएर होस् या पैसा नभएर होस् होइन। मेरो खुसी चाहिँ मलाई कस्तो लाग्यो भने जुन मेरो बाबाले, मेरो बाबा चाहिँ अब अभियसली अब तपाईँलाई बहिनीलाई अब भन्ने पर्ला, यो देशमा 2007 साल क्रान्ति गर्ने चाहिँ मेरो बाबु मुगाधन राई हुनुहुन्छ।
ए ओके।
हजुर, उहाँले चाहिँ एउटा मलाई हुन्थ्यो, म सानो हुँदा दाजुहरू लाउरे लागेर जानुभयो। अनि मेरो बाबाले चाहिँ मलाई ल पढ भन्नुहुन्थ्यो। त्यो ल पढ्दा पढ्दै म चाहिँ साइन्स लिएर पढेको मान्छे, म चाहिँ साइन्स पढ्छु भन्ने, बाबुले चाहिँ होइन ल पढ भन्दा भन्दै ल पढ्नु थालेँ है। पढ्दै गर्दाखेरि अनि बाबासँग हिँड्थेँ, जस्तै अब गिर्जा भयो हाम्रो के अरे विराटनगरमा नुना भाउजू, हामी काकी बढी होइन। अनि त्यो बाउसँग सानै उमेरदेखि हिँड्दाखेरि, किन बाउलाई गाइड गर्ने त म थिएँ, अरू दाजुहरू सबै बुढी सानो लानु भएको थियो। अनि हिँड्दाखेरि त्यतिखेर चाहिँ अनि हुँदा हुँदै सानैदेखि ठुल्ठुलो मान्छेहरूसँग चाहिँ सङ्गत गर्न पुग्यो क्या बहिनी। त्यो हुँदा हुँदै अब खास पढ्नुपर्ने अब होइन, सपना थियो आर्मी हुने,
भनेपछि जीवनमा आफूले के गर्न चाहेको हो त्यो चिज चाहिँ खुसी हो, त्यो तपाईँ गरिराख्नु भएको छ, अहिले सेवा गरिराख्नु भएको छ, अनाथ बालबालिकाहरूलाई पढाउनको लागि तपाईँले हेल्प गरिराख्नु भएको छ होइन, केही गर्न चाहनेहरूलाई तपाईँले प्रोत्साहन दिइराख्नु भएको छ, कतै न कतै तपाईँले केही न केही गरिराख्नु भएको छ, त्यो चिजले तपाईँलाई खुसी दियो।
खुसी हो। अब मैले हजुर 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 मलाई त्यो गर्दा चाहिँ किन बाबाले सिकाउनु भयो, बाबा आमा भनौँ न, स्पेसली बाबा, बाबा पछि आमा अभियसली होइन, किन बाउको नाम भन्ने बित्तिकै आमा चाहिँ छुटाउनै भएन, बाबा आमाले चाहिँ त्यही गर्नुहुन्थ्यो होइन।
हजुर,
त्यो गर्दै जाँदाखेरि
जस बाबा आमाको प्रेरणाले अरूको सेवा गर्नुपर्छ भन्ने पनि तपाईँमा त्यो मनमा रहिरह्यो।
हजुर हजुर
झन् बुवा आमा बितेपछि त अझ बढी गर्नुपर्छ भन्ने तपाईँमा आयो होला।
झन् झन् मलाई झन् झन् हजुर एकदम एकदम बहिनी। म जब 2016 भन्दा अगाडि चाहिँ मलाई त्यस्तो चाहना भए पनि अब बच्चाहरू सानो सानो थियो होइन, अब फर्स्ट प्रायोरिटी त मैले हेर्नु पऱ्यो होइन।
हजुर
बच्चाहरू अब 22 पुग्यो, 20 22 पुग्यो होइन, उनीहरू अब आफ्नै गरी खाने भयो। त्यहाँदेखि मलाई चाहिँ अनि त्यो क्लिक आउँछ क्या बहिनी। अनि आउँदाखेरि फेरि स्पेसली म दमकमा छु होइन, अनि साथीभाइहरू आउँछ, साथीभाइहरू आउँछ, यस्तो गर्दै उस्तो गर्दै भनेर मसँग गोजीमा नभयो भने म नाइच भन्दैन, किन म इच्छा चाहना त हो होइन।
हजुर,
त्यही भएर अहिलेसम्म 2016देखि चाहिँ मैले स्टार्ट गरेको बहिनी होइन, यो च्यारिटी गर्नु।
अरूको सेवा गर्नलाई
त्योभन्दा अगाडि चाहिँ म आफ्नै संसारमा थिएँ होइन। त्यहाँदेखि 16देखि चाहिँ ए पैसा के रहेछ, मैले भनेँ नि पैसा के रहेछ, इच्छा पुरा गर्नु होइन। अनि म पैसा छ इच्छा पुरा गर्दै हिँड्छु भनेको नराम्रो वेमा होइन, यसरी नै च्यारिटी गर्दै हिँड्छु बहिनी, गरिरहेको छु।
तपाईँले त्यो गरिराख्नु भएको छ नि त होइन।
हजुर बहिनी,
पटक पटक नेपाल आउनुको कारण पनि त्यही हो।
हजुर बहिनी, म उता टु बी अनेस्ट म रिटायर भएपछि म नेपालमा बस्छु बहिनी होइन। बरु
ए भनेपछि तपाईँ रिटायर भएपछि नेपालै बस्नुहुन्छ,
मेरो चाहनै नेपालमा, बाहिर बाहिर किन बस्नु।
सबैभन्दा बढी प्यारो हुन्छ होला है नेपाल तपाईँ त्यो बाहिर रहँदाखेरि।
हजुर मलाई त्यस्तो लाग्छ बहिनी।
भनेपछि नेपालमा आउनुको रिजन चाहिँ अरूलाई सेवा गर्नु, नेपालमा केही त्यस्ता गरिब दुखीहरू छन् अथवा पढ्न नसकेका व्यक्तिहरू छन् भने चाहिँ तपाईँले हेल्प गरिराख्नु भएको छ अहिले पनि।
हजुर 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 हजुर। सुरुमा हाम्रो साथीभाइहरूले फोन गर्नुहुन्छ मेसेन्जरमा, अनि ल त पैसा पठाइन्छ होइन, पछि तपाईँ आएपछि गर्नु भन्छ, अनि म त्यही गर्छु भने आउँछु। छुट्टी हुन्छ, छुट्टीमा अब के बस्ने होइन कोठा, अनि मलाई चाहिँ म चाहिँ आइहाल्छु
ओके, जीवनमा खुसी चाहिँ समाजसेवाले दिँदो रहेछ है।
होइन। मलाई हुन्छ आफ्नो आफ्नो चाहना, कसैलाई अब होइन दुई चारवटा घर किन्ला, कसैले यत्रो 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 सुन लाउला होइन बहिनी, रोलास घडी लाउला होइन, गाडी किन्ला।
कसैलाई घर बनाउँदा खुसी मिल्छ, कसैलाई गाडी चढ्दा।
तर म पनि लाउरे हेर्नुहोस् त केही छैन, माया लाग्दैछ नि त दाइ होइन।
ओके,
तर मलाई चाहिँ यो चाहिँ मनपर्छ बहिनी।
तर रोहित राईलाई चाहिँ अरूको सेवा गर्दा अझ बढी सन्तुष्टि मिल्छ, खुसी मिल्छ, मिठो निन्द्रा लाग्छ, निन्द्रा मिठो लाग्छ होला है तपाईँले सहयोग गरेर बेलुका जाँदाखेरि।
हजुर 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 हजुर। त्यो दिन चाहिँ राम्रो राम्रो एकदम फिल प्राउड के, फिल प्राउड।
किनकि आज मैले कसैलाई त्यो गरेँ, आज कोही मान्छेलाई खुसी बनाउन सकेँ भन्ने कुराले तपाईँलाई मिठो निन्द्रा दिन्छ होला।
अनि हजुर हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो बहिनी। तपाईँले मनको कुरा गर्नुभयो, यो चाहिँ हो।
किनकि मान्छे नि तपाईँको एउटा स्टोरी अस्ति पनि मैले तपाईँसँग कुरा गरिराख्दाखेरि जीवनमा खुसीको दौडमा दौडिँदा दौडिँदा खुसी त अरूको सेवामा मिल्दो रहेछ भन्ने भयो। आज करोडपतिहरू हुन्छ नि, अरबपतिहरू राम्रोसँग निदाउन सक्दैनन् रे क्या, उनीहरूको सिरानी पनि स्लिपिङ ट्याब्लेट हुन्छ किन?
हजुर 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 हजुर
निन्द्रा नलागेर। तर आज तपाईँ मजाले निदाइराख्नु भएको छ, किन?
हजुर हो नि बहिनी, हो से हजुर हजुर हजुर
तपाईँले भएको चिज कसैलाई बाँड्नुभयो, खुसी दिनुभयो नि त, त्यो हिसाबले हो नि त। त्यही भएर पनि तपाईँको एउटा स्टोरी चाहिँ कसैको लागि एउटा प्रेरणाको स्रोत पनि हो। जतिजनाले हेरिराख्नु भएको छ, हाम्रो लागि पनि, धेरैको लागि पनि